नाम सिमाेन श्रेष्ठ हो र म कक्षा 9 मा पढ्दछु। गत हप्ता गुरुआमाले हामीलाई एक सामाजिक कथा पढाउनु भएको थियो। त्यही कथालाई आधार मानेर उहाँले हामीलाई केही परियोजना कार्य गर्न दिनुभएको थियो। त्यही परियोजना कार्यलाई आधार मानेर मैले आफ्नै आँखाले देखेको आफ्नो समाजमा घटेको केही दुर्घटनाको बारेमा केही शब्दहरू लेखेर आएको छु र मेरो कथाको शीर्षक रहेको छ अधुरो यात्रा। त्यसै गरी म आफ्ना कथामा रहेका शब्दहरूलाई वाचन गर्न गइरहेको छु। अधुरो यात्रा। आजभन्दा करिब 2 वर्ष अगाडि मेरो समाजमा एउटा दुःखद दुर्घटना घटेको थियो। त्यो समय दिउँसोको थियो। म सधैँ जस्तै मेरो घर नजिकै रहेको एउटा सानो मैदानमा खेलिरहेको थिएँ। मौसम सफा थियो र वातावरण शान्त थियो। मेरो घरभन्दा केही घर पर मेरो एकजना छिमेकी भाइ बस्ने गर्थे। उनी स्वभावले निकै शान्त र सहयोगी थिए। हामी कहिलेकाहीँ सँगै खेल्ने पनि गर्थ्यौँ। एक दिन म मैदानमा खेलिरहेको बेला मैले ती छिमेकी भाइलाई बाटो काट्दै गरेको देखेँ। उनी बाटो काट्नमा निकै होसियार थिए। उनले दायाँ र बायाँ हेरेर गाडी नाउ नआएको पक्का गरेर मात्र बाटो काट्न सुरु गरेका थिए। तर अचानक आँखा झिम्काउने समयमा कताबाट एउटा निकै तीव्र गतिमा आएको मोटरसाइकलले उनलाई जोडले ठक्कर दियो। त्यो मोटरसाइकलको गति यति धेरै थियो कि चालकले समेत आफ्नो नियन्त्रण गुमाइसकेका थिए। ठक्कर यति भयानक थियो कि मोटरसाइकलका चालक र मेरा छिमेकी भाइ दुवैजना सडकमा बजारिए। दुवैजना गम्भीर रूपमा घाइते भए। दुर्घटनाको ठुलो आवाज सुनेर वरपर सबै मानिसहरू तुरुन्तै घटनास्थलमा जम्मा भए। पुरा टोलमा खैलाबैला मचियो। सबैजना डराए र आत्तिएका थिए। केही समयपछि दुवै घाइतेलाई रगतपेच अवस्थामा नजिकैको अस्पतालमा पुर्याइयो। अस्पताल पुर्याउनु साथ डाक्टरले उनीहरूको जाँच गरे। दुवैको अवस्था निकै चिन्ताजनक भएकाले उनीहरूलाई तुरन्त आकस्मिक शल्यक्रियाको लागि लगियो। यता दुर्घटना भएको सडकभरि रगत नै रगत थियो। हामी सबैजनाले उनीहरूको जीवनको लागि भगवानसँग प्रार्थना गरिरहेका थियौँ। तर भाग्यको खेल निकै निष्ठुरी थियो। डाक्टरहरूको अथक प्रयास बावजुद पनि उनीहरूलाई बचाउन सकिएन। अस्पतालमै ती चालक र मेरा छिमेकी भाइ दुवैजनाको निधन भयो। विशेष गरी छिमेकी भाइको परिवारको लागि यो समय निकै कठिन र असहज थियो। आफ्नो कलकलाउँदो उमेरको छोरालाई यसरी अचानक गुमाउनु पर्दा उनको आमा बुवा र परिवारको अवस्था शब्दमा बयान गर्न नसकिने खालको थियो। घरमा रुवाबासी चलिरहेको थियो। त्यो ठुलो वज्रपातबाट सम्हालिन र पुरानो अवस्थामा फर्कन त्यो परिवारलाई निकै लामो समय लाग्यो। यो दुर्घटनाले मलाई सधैँ सडकमा हिँड्दा निकै सावधानी अपनाउनु पर्छ भन्ने कुरा सिकाएको छ। आज पनि यो दिन सम्झँदा मेरो मन भारी भएर आउँछ। धन्यवाद।